यहाँ चाहिँ भाउजूहरूले लगाएको मेवा लटरम्मै फलेछ।
ए हेर त, कि यो पाक्यो कि यो कुन यो कि
ल ल यो पाकेकै जस्तो देखिन्छ टिन त चाहिँ होइन। अबै खस्रो त्यो हल्लिरहेछ हौ, लन्द्रङ लन्द्रङ पुरै त्यो हल्लिरहेछ, धन्नै फलेछ।
ए नि ए ओ यो चाहिँ पाक्यो होला। ए कि यो
गिलो छ, गिलो छ कि छैन? गिलो भयो भने मात्र पाक्छ, नत्र पाक्दैन
ओ यो त पाक्यो होला। यो
होइन, पाकेको हुँदैन।
पाक्यो हो, यस्तै क्यात्रे क्यात्रे के खानु। ए कि यो
लो यो चाहिँ मलाई चाहिँ पाकेको त अलिक गिलो हुन्छ जस्तो लाग्छ।
होइन नि, त्यो पाइलो चाहिँ पाकेको हो नि।
लो त टिप्नु त, लो कुन चाहिँ पाकेको टिप्नु त। ल पाकेन भने फेरि एकछिन
एक दुई दिन फेरि
एक रातमा पाकिजान्छ। यही पहिलो मेवा होला।
ल
ल चोप आयो होइन, चोप आयो।
अलिक राम्रो चाहिँ पाकेन है नि।
ल त्यो त पाकेछ जस्तो लाग्दैन, त्यही पनि फक्क चिरेर हेर्नु, नत्र भने ठक्क राख्यो भने पाकिजान्छ।
ल
ल पाक्यो कि पाकेन भन्, ओइ भन्, भन् न भन्। पाक्यो पाकेन?
पाकियो।
पाक्यो। यो कुकुरले पाक्यो पाकेन?
पाक्यो
ए यसले त आज अघिन्जेल खाएको चाहिँ हड्डी गुड्डी अनि पर चामबाट पाना पाना मोमो।
हो हो होइन नि, बोक्रो ताचेर राम्रो हुन्छ नि। ल है त, ल ल ए हो
ल ल पालो भयो।
मजाले।
गल्नु चाहिँ नगलेको, पाक्नु चाहिँ पाकेको रहेछ।
ल थाल ल्याउनु पर्ने थियो नि
ठिक छ। पहिलो पटक याफामा फलेको फल खाँदैछौँ है हामीले।
मेवा।
मेवा सेवा गरे मेवा मिल्छ भने जस्तो भयो होइन। अब सेवा चाहिँ भाउजूले गरेको, मेवा चाहिँ हामी मेवा खाँदैछौँ हामी है। अब पाकेको छैन रहेछ नि।
अलि अलि त पाकेको पाकेको खानु नि त।
करम करम कम
ए यो चाहिँ पाक्यो हो।
गुलियो त भइसक्यो होइन, त्यहाँ मेवा गिलो हुन्छ नि त।
भोलि बिहानसम्म चाहिँ पाक्छ यो मजाले नि।
अब अरू यसै राख्नु नराम्रो हुन्छ।
खाने नानी कि मेवा? मेवा गरे सेवा पाउँछ। जादु
गुलियो चाहिँ भएछ।
गिलिक भन्दा यस्तै मिठो हौ, गिलिक भन्दा त। हो खानुपर्छ,
तर मेवा ऐसै हुने रहेछ।
खानुपर्छ हौ भोलिदेखि त मजाले। यही हाम्रो दिउँसोको खाजा।
अर्ग्यानिक
के खाऊँ खाऊँ हौ।
थाप्रीमा राखिरहेको छ। मैले सानोमा पढ्दा लगाएको सुन्तला पर छ। यो सुन्तलामा बच्चा हुँदाखेरि लगाएको थिएँ, अहिले यत्रो भइसकेछ। यो कुकुरले त पठाएको पछ्याइरहन्छ है। लुगा पनि धोइयो, लुगा धोएर सुकिराखेको छ। अनि त्यहाँबाट त्यस्तो छ। यो चाहिँ दाइको घर। यो के को दानाहरू हो यिनीहरू? यो मालामा कुखुरा पनि छ, कुखुरा पनि मौरी देखिराख्नु भएको छ।
अनि कुखुरा सबै खान्छ।
अब यहाँ दानाको बोटहरू पनि राम्रो छ, बहुमूल्य दानाहरू यिनीहरू चाहिँ। यसमा कलमी लगाएको दानाहरू चाहिँ यसरी गाँठो पारेर राखेको हुन्छ कागती। अनि म यहाँदेखि तपाईँहरूलाई गएर म बङ्गुर फार्म अनि त्यसपछि सबै देखाउँछु म तपाईँहरूको। अनि यो छ नि, यो सुन्तला हो, यहाँ कुखुराहरू छ, ब्रोइलर, एक गिरिराज चाहिँ रहेछ यहाँ, गिरिराज। यतातिर यो घर, यहाँ खुकुरी झुन्दै राखेको। यहाँ चाहिँ कुखुराको चल्लाहरू छ, गिरिराज। अनि यतापट्टि पहेँलो कुखुरा, गिरिराज। यो फर गोर्खो चाहिँ बेचिसक्नु भएर एउटा मात्रै छ अहिले। यहाँ एउटा केही पनि छैन। अनि यहाँ चाहिँ बङ्गुरको बच्चा, बङ्गुरको बच्चा छ। यहाँ चाहिँ ठुलो बङ्गुर, यो चाहिँ बिक्री भइसकेको, 20,000मा भाउजूले बेच्नु भयो अरे, अलिअलि थपिदिन्छु भन्नुभएको छ अरे। यो पारी धर्कै धर्का परेको सडक हो। यता बस्तु यता छ, बस्तु सुन्तला लगायत थुप्रै छ बोट बिरुवाहरू यता। यहाँको इलिम अनि पानी चाहिँ, पानीको स्रोत चाहिँ हामीसँग टन्नै छ कि, त्यसले गर्दाखेरि उतल पानी चक्कर लगाइसकेको अवस्था छ। एड्रिन
प्याज यहाँ प्याज छ।
कस्तो प्याज पनि छ यहाँ, प्याजको बिउ। ए ल यहाँ ल ल
हुन्छ पनि पो।
तल हाम्रो यो तलको खाली ठाउँ देखिएको चाहिँ पहिलाको हाम्रो पुरानो घर हो, त्यहीँ म जन्मिएको अरे। अझै म सपनामा त्यहीँको घर देख्छु, तर यो घर चाहिँ अहिले छैन। अहिले अब धेरै पुरानो पनि भइसक्यो नि त, त्यसले गर्दाखेरि यो दानाहरू बहुमूल्य दाना, चिल्ले दाना पनि भन्छ हाम्रोतिर चाहिँ, त्यो पनि छ। जुनार कफीको बोट पनि छ यहाँ, सबै मिसमास हो। बैगुन फलिसक्यो, बैगुन अर्ग्यानिक सब्जी।
कुखुरा रे बक्करी
अनि त्यहाँ छ,
सानो खालको कुखुरा ढेकपछि बक्ची मुदु चाहिँ यस्तो पिरो थाहा पनि आँखा छोरी त नानी अब चाहिँ नाति ल।
अनि त्यस्तो छ है तपाईँहरू। अनि तपाईँहरूले यो देखिराख्नु भएको छ नि यिनीहरू फलफुलहरू।
यो ठिक गर्ने बजाइदिउँ।
बजाउन तर नथिच्नु है त्यसै चाहिँ।
के बज्दैन त?
कस्तो लाग्यो सिम्लेको यात्रा?
राम्रो लाग्यो।
राम्रो भयो नि?
के बज्दैन त?
अनि यहाँ माथि फोबालाई जिस्काउन जाउँ न ल, फोबालाई जिस्काउन जाउँ क्या त्यहाँ माथि। गाउँमा आइयो होइन, अब पहिला आजभन्दा लगभग 25-26 वर्ष बिताएको जिन्दगीको क्षण चाहिँ होइन यो गाउँमा नै मैले बिताएको। अनि यहाँ यात्रा गर्यो। गाउँमा आउँदाखेरि अब रमाइलो लाग्छ। अब विगत बाल्यकालमा बिताएको उकाली ओह्राली अनि त्यही गाउँको कान्लाहरू होइन, खेतको गराहरू अनि आफन्त इष्टमित्र साथीभाइ सबैसँग भेट हुन्छ, रमाइलो हुन्छ गाउँमा आउँदाखेरि। आज अब दुई दिन पुरा भइसक्यो यहाँ आएको चाहिँ। अनि त्यहाँबाट मैले चाहिँ यहाँ चाहिँ बिन्दास लाग्छ क्या गाउँमा आइसकेपछि चाहिँ। अब किनभने अब बिहानदेखि साँझसम्म एक खालको उद्देश्य हुन्छ अब साइडमा निस्किँदाखेरि, तर गाउँमा आइसकेपछि चाहिँ के हुन्छ भने आफ्नै गाउँठाउँ होइन, आफ्नै जन्मेको गाउँ, आत्मीयता त्यति नै होइन, साथीभाइ यता त्यता होइन, भेट हुँदाखेरि रमाइलो हुन्छ। अनि म यहाँ सबैसँग अवसरसँग भाउजूहरू, बुहारी लगायत इष्टमित्र आफन्त सबैहरूसँग भेटघाट गऱ्यो, खानेकुराहरू खायो, लोकल अर्ग्यानिक होइन। अब लगभग भोलि पनि बस्छु अनि पर्सि चाहिँ फर्किने तयारी। अनि गाउँमा चाहिँ हाम्रो विशेष चर्चित भनेको दाना हो। यो दाना हेर्नुहोस् त, यो लगभग दानाको मूल्य भनेको यति दाना तपाईँले देख्नुहुन्छ, यसको लगभग 25 देखि 30 हजार पर्छ यो किन्दाखेरि। यो चाहिँ मलाई विजय सोल्टीले दिएको। सोल्टीले तपाईँलाई इच्छा गर्नुभएको छ र लाग्छ भने लाउनु त भनेर दिनुभएको, नत्र जो कोही साथीहरूले दिँदैन यस्तो। अब म उहाँले दिएको यो दाना म लाउँछु। बाइकको चाबी पनि यहाँ झुन्डाइसकेको छु। घुम्दा एकदम इन्जोय रमाइलो भइरहेछ गाउँको होइन। वरिपरि दाइ चाहिँ काठ काट्नु जानुभएको रहेछ, सखुवाको काठ काट्छ नि त, त्यसले गर्दाखेरि त्यो घर बनाउनुको लागि यता त्यता गर्नुको लागि काठ। अब गाउँमा सुरसारहरू हुन्छ नि त, यसो घर बनाउने विभिन्न होइन, र बजारको जस्तो हुँदैन। बजारमा भनेको अब सोख पनि छैन, भोक पनि छैन, भकारी पनि छैन भने जस्तो हल्का फुल्का पैसाहरू सुर गऱ्यो खायो बस्यो, त्यस्तो हो नि। अनि यहाँ चाहिँ म अब यहाँ देपा, यो देपाको घर हो। देपालाई चाहिँ अलिकति बिसन्चो छ भनिराख्नु भएको छ। अनि मैले हिजो पनि भेटेँ, तर हिजो चाहिँ ब्लग बनाइनँ, आज चाहिँ म बनाउँदैछु। देपासँग म कुरा गर्छु, तपाईँहरूले हेर्नु देपासँग म कसरी कुरा गर्दो रहेछ। अनि देपाको घर, ओ देपा नुकपा हौ नुली त हो हुँदै नुली त भए
बिमारी मिना मटु खिचा मुगा अनबरे टुक्नु परे बारेका दिन रात।
नुली त। यहाँ चाहिँ देपाको चाहिँ हात दुखिरहेछ अरे। अनि इमाङ इमाङ देउता मुसुन त बाँचिन्छ है।
अलि म युम पाइफ मुजाम परे रे सुरान तक्ता नि परे
हो टुनक भा
ताको दाइने ऊ दाइने पाकुरा ढुक्नु परे जिउनु पाटा ढुक्नु परे
के हस्पिटल खे भने हस्पिटल।
यसो नि त दाम रूपा लाखब चाहिँ मगाम पो नि त आगो बारे भएको अस्पताल पाउनु पऱ्यो हो कि आगो एको मुजा मुङ्गा भरे
इमाङ देउता
को युङ पाए फोबा
इम्पाङे फवा इमाङ इमाङ जीवात लगा लिक पता इमाङ इमाङ।
एका एका मोमा चार फुला हो कि मोमा चापे मिटे मोमा एका मोमा मी मोमा चाहिँ यो पाए फो मुजा पर्ने त।
इमाङ इमाङ पाप्न
अनि वा पाउनु पऱ्यो, बाक्सु पाउनु पऱ्यो, चार फुटे पाउनु पऱ्यो, भागरन जुप्पा हो कि
बिहानी मुम्बालु युता त।
अब दाने सानो एउटा चाहिँ तर उइसार बुका मालिटीले
ए आशा माक्पा चाहिँ लिम्बा
को चाहिँ त्यो माक्पा चाहिँ हिँड्ने हिजोतिर
माक्पा चाहिँ आशा
मोर्खेन धुपी मान्नु हुने तर कोही सामा जुक्तो मापु थियो सामा जुक्तो मापु अब म ब्यागमा चाहिँ खाइटान बाला मिना त
हे। ए ए नि लोचासी खारुक पडे।
अब सिमले राखेको भयो।